नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
रास्वपा बरिष्ठ नेता साहको प्रधानमन्त्रीमा सपथको साइत जुर्यो। समारोहमा 108 बटुकले स्वस्तिक वाचन गर्ने, 7वटा शङ्खको शङ्खदान।
सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा सरकार, आयोग, दल, सुरक्षा निकायसहित सम्बद्ध सबैप्रति राष्ट्रपतिद्वारा आभार व्यक्त। मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न अपिल।
15औं महाधिवेशन असोज 16 देखि 19 सम्म काठमाडौँमा गर्ने काङ्ग्रेस केन्द्रीय समितिको निर्णय। महाधिवेशन निर्वाचन समिति संयोजकमा खड्का नियुक्त।
जारी युद्ध अन्त्यका लागि अमेरिकाले इरानलाई पठायो 15 बुँदे प्रस्ताव। प्रस्तावप्रति इजरायलको समर्थन र इरानले स्वीकार गर्ने नगर्ने बारे अझै अस्पष्ट।
र जारी प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली र मधेस प्रदेशले निकाले पहिलो जित। आज सम्पन्न खेलमा कर्णालीद्वारा कोशी र सुदूरपश्चिमद्वारा मधेस पराजित।
ग्लोबल न्युज अब विस्तारमा। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बारेमा छानबिन गर्न गठित आयोगको प्रतिवेदनका अंशहरू सार्वजनिक भएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अध्ययन गर्न बाँकी रहेको र आगामी सरकारले प्रतिवेदन सार्वजनिक गर्ने चर्चाका बीच विभिन्न सञ्चार माध्यममा प्रतिवेदन सार्वजनिक भएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। राजनैतिक र उच्च नेतृत्वलाई फौजदारी कसुरमा कारवाही गर्न सिफारिस गरेको आयोगले नेपाल प्रहरी एआइजी सिद्धि विक्रम शाह, डीआइजी ओमबहादुर राणा, काठमाडौँका तत्कालीन प्रहरी प्रमुख विश्व अधिकारी, उपत्यका प्रहरीका तत्कालीन एसएसपी दीप शमशेर जबरा र प्रहरी उपरीक्षक ऋषिराम कणेललाई कारवाही सिफारिस गरेको छ। सशस्त्र प्रहरीतर्फ एआइजी नारायण दत्त पौडेल, डीआइजी सुरेश कुमार श्रेष्ठ र एसपी जीवन केसीलाई पनि कारवाही सिफारिस गरिएको छ। पौडेल तत्कालीन अपरेसन कमान्डर थियो भने श्रेष्ठ सशस्त्र प्रहरीको काठमाडौँ बाहिनीपति थिए। केसी चाहिँ विपद उद्धार सेनामङ्गलमा कार्यरत थिए। तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खाफङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र तत्कालीन राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई फौजदारी कसुरमा छुट्टै कारवाही सिफारिस गरिएको छ। साथै प्रतिवेदनमा आन्दोलन गर्न उक्साउनेदेखि लिएर संलग्न रहेकाहरूमाथि समेत कारवाहीको माग गरेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने भएका छन्। शुक्रबार मध्याह्न 12:34 बालेन्द्र शाहले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने साइत तय भएको हो। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शङ्खबाट शङ्खनाद गरिनेछ। शाहले शपथ लिएपछि मन्त्रीहरूलाई पनि त्यसै दिन शपथ गराउने तयारी सुरु भएको छ। एक रिपोर्ट।
रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13 गते शपथ लिने समय पनि निर्धारण भएको छ। शपथ ग्रहण शुक्रबार मध्याह्न 12:34 बजेका लागि तय भएको बताइएको छ। उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खानाद हुने, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरिने तालिका रहेको छ। त्यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नेछन्। यो चुनावमा गणतन्त्रपछि आलो पालो सत्ताको स्वाद लिइरहेका पुराना राजनीतिक दल नराम्रोसँग बढारिन मात्रै पुगेनन्, जेन तेन राष्ट्रिय पार्टी बन्न पुगे। मुलुकमा भएको जेनजी आन्दोलनपछिको यो निर्वाचनले पुराना स्थापित नेताहरूलाई विस्थापित गर्दै नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने जनचेतनालाई समेत स्पष्ट पारेको छ।
रास्वपाले के गर्छ म तपाईलाई बताउँछु। रास्वपाले के गर्छ? रास्वपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन।
रासोपाको पक्षमा देखिएको यो जनलहर आकस्मिक मात्रै छैन, यसका पछाडि गहिरा सामाजिक र राजनीतिक कारणहरू विद्यमान छन्। यसको जनलहरको कारणमध्ये पहिलो र बलियो आधार हो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन। मेसेजिङ र फास्ट फुडको युगमा हुर्किएका युवा पुस्ताका लागि राजनीतिक सर्भिस र डेलिभरी सेवा जोडिएको विषय पुराना राजनीतिक दलहरूले नबुझ्नु र नयाँ राजनीतिक दलले यो विषयलाई मुख्य एजेन्डा बनाउनु नयाँ दलको बलियो भोट तान्ने आधार समेत बन्न पुगेको विश्लेषण भइरहेको छ। यस लहरको अर्को निर्णायक पक्ष भनेको बालेन र रविको उदय पनि हो। काठमाडौँ महानगरको मेयरका रूपमा बालेन शाहको क्रेज, कार्यक्षमता र प्रदर्शन देशभर फैलिनु र सभापति रवि लामिछानेको रणनीतिक मिलनले वैकल्पिक शक्तिको केन्द्र तय भएपछि जनादेश रासोपाको पक्षमा आएको स्पष्ट देखिन्छ। निर्वाचन मार्फत 2/3 पुग्न मात्र 2 सिट कम ल्याएर 182 सिटसहित सरकार निर्माणको अन्तिम तयारीमा पुगेको रासोपाले कस्तो शासन सञ्चालन गर्ला त्यो भने समयले देखाउने नै छ। सरकार निर्माण नहुँदै सयौं राजनीतिक नियुक्ति खारेजीदेखि भ्रष्टाचार विरुद्ध डन्डा चलाउने बताइसकेको रासोपाको सरकारलाई महत्त्वका साथमा पनि हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अब बन्ने नयाँ सरकारका लागि मन्त्री छान्ने प्रक्रिया सुरु गरेको छ। वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीको शपथ खान तयार हुँदा रासोपाले योग्य र सक्षम अनुहारलाई मन्त्री बनाउने तयारी गरेको छ। मन्त्रीमण्डलको आकार घटाउने योजनामा रहेको रासोपाको मन्त्री छनौटले जनतामा भने चासो बढाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ खाने अन्तिम तयारी गरिरहेका बेला मन्त्रीमण्डल कस्तो बन्ला भन्ने चासो सर्वत्र छ। सरकारसँग आम जनताको अत्याधिक आकांक्षा रहेका बेला प्रधानमन्त्रीको शपथ खाँदै पदभार ग्रहण गर्ने लाग्दा बालेनले काम गर्ने हुटुटी भएकाहरूलाई मन्त्री बनाउने तयारी गरिरहेको तथ्य बाहिरिएको छ। सरकारमा रहेका मन्त्रीहरूले राम्रो पर्फर्मेन्स दिन नसके पुरा सरकारमाथि नै औंला उठ्ने भएकाले क्षमतावानलाई मन्त्री बनाउने योजना बालेनको छ। रासोपाले पनि बालेन सरकारमा योग्य र क्षमतावानलाई मन्त्री बनाउने गरी आन्तरिक तयारी गरिरहेको छ। विगतमा बन्ने जम्मो मन्त्रीमण्डलले अत्याधिक खर्च बढाउँदा समग्र अर्थतन्त्र नै डामाडोल बनेको निष्कर्ष निकाल्दै बालेन भने मन्त्रीमण्डल सानो आकारको बनाउने योजनामा छन्। यो सानो आकारको मन्त्रीमण्डलभित्र कुन कुन अनुहार अटाउलान् भन्ने चासो बढेको छ। रासोपा नेता प्रकाश चन्द्र परियार जनतामा बालेन सरकार कस्तो होला भन्ने उत्सुकता देखिएकाले रासोपा चनाखो रहेको बताउँछन्। बालेन सरकारले सबैभन्दा पहिला मन्त्रीमण्डल घटाएर जनता समक्ष राम्रो सन्देश दिने उनको भनाइ छ।
दशकौं प्रभाव पार्ने नीति निर्माणसम्म काम गर्नुपर्ने भएको कारणले फेरि पनि भन्छु, धेरै मिहिनेत गरेर काम गर्नुपर्नेछ। त्यो काममा सत्प्रयासका साथ हैन, जेनजी रगत, शहीदहरूको बलिदानी र नेपाली जनताको विकास, समृद्धि, सुशासनको उत्कट चाहना, सामाजिक न्याय, मानव मर्यादा र विविधताको सम्मान र संविधानको मर्म भावना अनुसारले काम गर्नुपर्ने दायित्वलाई किञ्चित तलमाथि नगरी परिणाममुखी कामको लागि हामी निरन्तर प्रयास गर्छौँ।
नेपालमा गणतन्त्र स्थापनापछि रासोपाले पहिलोपटक लगभग 2/3 सिट पाएको छ। सिट संख्या बढी भएका कारण रासोपामा मन्त्रीका आकांक्षीहरूको संख्या पनि बढी छ। रासोपाले आकांक्षीहरूबाट अलि बढी योग्यलाई मन्त्री बनाउने तयारी गरेको छ। रासोपाले चुनाव जितेका आफ्ना हरेक सांसदहरूलाई योग्य र अब्बलको ट्याग लगाउँदै आएको छ, जसमध्ये अझ बढी क्षमतावानलाई मन्त्री बनाउने रासोपाको तयारी रहेको परियार बताउँछन्।
एउटा छ, हामीले बाचापत्रमा संविधानले 25 जनाको मन्त्री परिषद परिकल्पना गर्दा पनि हामीले अनुसन्धानको जगमा बाचापत्रमा के भन्यौँ, 18वटा मन्त्रालयको कुरा गऱ्यौँ। अहिले त 15देखि 18वटामा बहस चलिरहेछ। र मन्त्री कस्ता भन्दा इमान जमान क्षमता भएका पनि विज्ञता भएका पनि अब्बलता, उत्कृष्टता, समावेशिता र परिणाम दिने र संविधानको मर्म बमोजिमको मापदण्ड बनाएर हामी मन्त्री बनाउँदैछौँ। त्यसका लागि उच्च शीर्षस्थ नेतृत्वहरूको बीच एक एक छिनमा छलफल भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले अब दलका नेतामा बालेन शाहलाई चयन गर्न अझै बाँकी छ। त्यसपछि बल्ल सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। बिहिबार दिउँसो 2 बजे सांसदहरूको शपथको समय निर्धारण भएको छ। शपथ ग्रहणपछि रास्वपा दलको बैठक बसेर बालेनलाई दलको नेता चयन गरेपछि अरू प्रक्रिया सुरु हुनेछ।
अब पालो ग्लोबल भोइसको। चैत्र 13 गते रामनवमीका दिन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिने तय भएको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा करिब 2/3 बहुमतसहित संसदमा प्रतिनिधित्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानको धारा 76(1) बमोजिमको सरकार गठन गर्दैछ। पुराना दलका काम कारबाहीबाट आजित बनेका आम नागरिकले खोजिरहेको परिवर्तन अब राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ कि भन्ने अपेक्षासहित जनादेश दिएसँगै अब बन्ने सरकारबाट पनि जनताले ठुलै अपेक्षा गरेका छन्। यसै विषयमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, अबको सरकार कसरी अघि बढ्नु पर्ला? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
नेपालमा लामो समयपछि यो बहुमतको सरकार बनेको छ। त्यसले गर्दा नेपाली जनतामा थुप्रै आशा र विश्वासहरू जगाएको छ। यद्यपि त्यो हेर्न बाँकी छ र मूलत सरकार सञ्चालन गर्नलाई नेपालमा मौजुदा संविधान छ, कानुनहरू छन् र प्रचलित कानुन संविधानको परिधिभित्र रहेर जनताले अपेक्षा गरेका सपनाहरू पुरा गर्नु अहिलेको सरकारको कार्यभार हो।
सुशासन कायम गर्न सक्नु पर्यो, देखाउनु पर्यो, जनतालाई विश्वास जितेर अगाडि बढ्नु पर्यो। यो भोटको कदर हुनु पर्यो, जनताको समस्या जल्ला बल्ला समस्या पहिचान गर्नु पर्यो, जनतासँग भिन्न जानु पर्यो, घुलमिल गर्नु पर्यो, जनताको आवाज बुझ्न जानु पर्यो। गाउँ गाउँ सिंहदरबार बसेर केही हुनेवाला छैन।
अब आउने सरकार विषय विज्ञहरूलाई मन्त्री परिषदमा राखेर निर्वाचित सांसदहरूमध्ये होइन भ्रष्टाचार मुक्त सुशासन कायम गर्नुपर्छ होइन, र जनताहरूका जल्दो बल्दो जुन भनौँ समस्याहरू छन्, सिँचाइका समस्या, खाद्यका समस्या, कृषिका समस्या, यिनीहरूलाई दिगो रूपमा समाधान गर्नुपर्छ।
अगाडि बढिसकेपछि हेरौँ होइन। अहिले हामीले यसो त्यसो निर्देशन दिन त हामीले उचित हुँदैन, उचित ठानिँदैन। उहाँहरूको जिम्मेवारीमा आइसकेपछि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ कर्तव्यका साथ भन्ने लाग्छ मलाई। उहाँहरूले अब जिम्मेवारी वहन कसरी गर्नुहुन्छ उहाँहरू आफैमा भर पर्छ। त्यो हामीले यसरी गर्नुहोस् भनेर न हिजो मान्छन् न भोलि मान्छन्, त्यो मान्दैनन्। त्यो तपाईँहरूले जुन प्रश्न गर्नुभयो यो प्रश्नको उत्तरै छैन। किन भन्दा अर्कै हुने हो, अर्कैले गरेर बस्ने हो होइन। उहाँहरूले अब आफूले गर्ने निर्णय, संसद जो विधायक चुनिएर आउनु भएको छ संसद, उहाँहरूले गर्ने निर्णय हो। उहाँहरूले राम्रो काम गरे राम्रै हुन्छ, राम्रै गर्नुहोस् भन्ने हाम्रो शुभकामना हो।
अब आउने सरकारबाट चाहिँ हामीले के आशा गर्छौँ भने चाहिँ अब जुन ज्यान्नीबाट चाहिँ मारिएका हुनुहुन्छ नि, अस्ति घटना भएर मरिनु भएको छ नि नाबालक बच्चाहरू, उहाँको शहीद घोषणा गरिसक्नु भएको छ अरे सुनेको अनुसारले। अब उहाँलेहरूलाई पनि अब आन्दोलनमा आएको मान्छेलाई चाहिँ दुर्घटना परेको भनेर शहीद घोषणा गरेर उहाँहरूलाई खोइ भनाइ चाहिँ हामीले सुने अनुसारले 28 लाख चाहिँ राहत दिनुभएको छ अरे, दिलाइदिनु भएको छ कि दिलाउन खोज्नु भएको छ अरे राज्यले होइन, दिन खोज्नु भएको छ अरे। अहिले यो ज्यान्नी सरकार भनौँ न, अब आउने अहिले प्रधानमन्त्रीज्यूले अब गृहमन्त्रीज्यूले गराउन खोज्नु भएको छ अरे। अब त्यस्तै हाम्रो पनि आन्दोलनमा चाहिँ नहिँडेका, आफ्नो कार्यकर्ता लागेका, आफ्नो खेतीपाती गरेर बसेका, आफ्नो रोजगार गरेर बसेका, आफ्नो मास्टर कर्मचारी भएर बसेका मान्छेलाई चाहिँ माओवादीले अथवा सेनाले लगेर मान्छे मारेको छ, विपत्ता बनाएको छ, त्यसलाई कारबाही गर्नु पर्यो।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई आह्वान गरेका छन्।
निर्वाचन आयोग नेपालले आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको जनताको जीवनस्तर माथि उठाएर मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको भन्दै सबैले ध्यान दिने बेला आएको बताएका हुन्। निर्वाचनमा प्राप्त जनादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको उनको भनाइ थियो। साथै राष्ट्रपति पौडेलले मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व जनप्रतिनिधिहरूको काँधमा आएको भन्दै यसका लागि सबैको एउटै मत हुने विश्वास समेत व्यक्त गरेका छन्।
लोकतन्त्रले प्रदान गरेको आफ्ना प्रतिनिधि चुन्ने अधिकारको प्रयोग गरी यो महान उत्सवमा नेपाली नागरिकले देखाउनु भएको उत्साहपूर्ण सहभागिताले हाम्रो लोकतान्त्रिक प्रणालीप्रतिको अटुट विश्वासलाई पुनः पुष्टि गरेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ तुल्याएको छ। मतदाताले मतदान केन्द्रसम्म पुगेर व्यक्त गर्नुभएको मतादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको छ। निर्वाचन मार्फत जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व अब जनप्रतिनिधिको काँधमा आएको छ।
राष्ट्रपति पौडेलले निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दल, सुरक्षा निकाय लगायतका सम्बद्ध सबै पक्षलाई आभार समेत व्यक्त गरेका छन्। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको बताएकी छन्। बुधबार निर्वाचन आयोगले आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उनले वर्तमान सरकारले जेनजी आन्दोलनपछिको असामान्य स्थितिलाई सामान्यकरण गर्दै निर्वाचन गराउन सफल भएको बताएकी हुन्। साथै उनले राष्ट्रपति रामचन्द्र पौडेलले तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरेर संवैधानिक प्रणालीको सुदृढीकरण गरेको दावी गरेकी छन्। निर्वाचनले देशमा लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाउँदै नयाँ राजनीतिक अध्यायको ढोका खोलेको र निर्वाचन मार्फत मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा स्पष्ट जनादेश दिएको उनको भनाइ छ।
शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सक्नु हाम्रो लोकतान्त्रिक यात्राको एक ऐतिहासिक उपलब्धि हो। यस निर्वाचनले मुलुकमा संवैधानिक प्रणालीको जगेर्ना गर्दै लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउन नयाँ अध्यायको ढोका खोलेको छ। यस निर्वाचन मार्फत आम मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा प्रष्ट जनादेश दिनुभएको छ। वर्तमान सरकार गठन हुँदा पाएको मुख्य जिम्मेवारी निर्वाचन सम्पन्न गराउनु थियो, तर हामीले यो जिम्मेवारी लिँदा देशको सुरक्षा अवस्था संवेदनशील थियो, सुरक्षाकर्मीका हतियार खोसिएका थिए, राजनीतिक दलहरूबीच संवादहीनता थियो।
साथै प्रधानमन्त्री कार्कीले यसपटकको निर्वाचनले सुरक्षा, स्वच्छता, मितव्ययिता र समय पालनामा नयाँ मानक स्थापित गरेको भन्दै निर्वाचन घोषणापछि समेत मतदाता नामावली सङ्कलन गरी ठूलो संख्यामा युवा मतदातालाई समेटिएको जानकारी दिएकी छन्।
यसैबीच निर्वाचन आयोगले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित निर्वाचनका रूपमा मूल्याङ्कन गरेको छ। बुधबार आयोगद्वारा आयोजित जलपान समारोहमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएको भन्दै नेपालको इतिहासकै सफल निर्वाचनको रूपमा व्याख्या गरेका हुन्। साथै उनले निर्वाचन अवधिभर राजनैतिक दल, उम्मेद्वार र मतदाताले देखाएको अभूतपूर्व संयमको प्रशंसा समेत गरेका छन्। विशेष गरी जेनजी आन्दोलन भएको 6 महिनाभित्रै निर्वाचन सम्पन्न हुनुलाई विश्व समुदायले सकारात्मक रूपमा लिएको उनको भनाइ छ।
विगतका निर्वाचनमा आचार संहिता, उम्मेद्वारको योग्यता, निर्वाचन सुरक्षा तथा कर्मचारीको आचरणजन्य विषयका कारण देखाई विवाद देखिने गरेकोमा यस निर्वाचनमा त्यस्ता प्रकारका विवादहरू एकदमै न्यून रहे। निर्वाचन बदरका लागि एउटा पनि उजुरी परेन। यस निर्वाचनमा विभिन्न 8 देशका निर्वाचन व्यवस्थापन निकायका 24 जना प्रमुख प्रतिनिधिहरू, 22वटा कूटनीतिक निकायका 164 जना प्रतिनिधि तथा 3वटा अन्तर्राष्ट्रिय संस्थाबाट 39 जना पर्यवेक्षकहरूले निर्वाचनको पर्यवेक्षण गरी निर्वाचन शान्तिपूर्ण भएको, मतदाताको सहभागिता उत्साहजनक रहेको, समग्रमा निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय भएको भनी मुक्त कण्ठले प्रशंसा गरेका छन्। विश्व समुदायबाट नेपालको यो निर्वाचन सूक्ष्म ढङ्गले अवलोकन भई जेनजी विद्रोहपछि निर्धारित 6 महिनाभित्रै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनलाई अत्यन्त सकारात्मक रूपमा लिएको छ।
साथै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सहयोग गर्ने सबैमा धन्यवाद समेत ज्ञापन गरेका छन्। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन आगामी असोजमा हुने भएको छ। बुधबारको केन्द्रीय समिति बैठकले असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। नयाँ कार्यतालिका अनुसार वडा अधिवेशन भदौ 2 गते, गाउँ नगर अधिवेशन 7 गते, प्रदेश क्षेत्रीय अधिवेशन 17 गते, क्षेत्रीय अधिवेशन 24 गते गर्ने भएको छ। त्यस्तै जिल्ला अधिवेशन असोज 2 गते र 3 र प्रदेश अधिवेशन असोज 7 र 8 गते हुनेछ। त्यसका लागि निर्वाचन समिति संयोजकमा वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्का नियुक्त भएका छन्। एक रिपोर्ट।
फागुन 21 गते भएको प्रतिनिधि सभाको मध्यावधि चुनावमा लज्जास्पद हार बेहोरेर पहिलोबाट दोस्रो स्थानमा झरेको नेपाली कंग्रेसभित्रको विवादले झन उग्र रूप लिन थालेको छ। विशेष महाधिवेशनबाट आएको सभापति गगन थापा नेतृत्वको वर्तमान कार्य समितिले पार्टीलाई जोगाउने अन्तिम अस्त्र भन्दै आउँदो असोजमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। लिग छोडेर दुर्घटनामा परेको पार्टीलाई 15औं महाधिवेशनले नै सही ट्र्याकमा ल्याउने विश्वास विशेष महाधिवेशन पक्षधर अर्थात् अहिलेको संस्थापन पक्षको छ। तर विशेष महाधिवेशनबाट किनारामा हुत्याइएको निवर्तमान सभापति शेरबहादुर देउवा समूह भने 15औं महाधिवेशन गर्न नसकिने बताउन थालेको छ। कंग्रेसको विशेष महाधिवेशन वैध कि अवैध भन्ने विषयमा अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। गगन समूहले विशेष महाधिवेशनका लागि आवाज उठाउँदै गर्दाखेरि नै विशेष महाधिवेशनलाई अवैधानिक भन्दै आएको देउवा समूह निर्वाचन आयोगले मान्यता दिइसक्दा पनि विशेष महाधिवेशनलाई स्वीकार गर्न सकिरहेको छैन। उसले निर्वाचन आयोगको यो निर्णय बदनियतपूर्ण भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेको छ। यो मुद्दाको टुङ्गो कहिले लाग्ला भन्ने विषयमा अझै अत्तो पत्तो छैन। यही बेला 15औं महाधिवेशन गर्ने गरी मिति सार्वजनिक भएपछि देउवा समूह आक्रोशित बनेको छ। देउवा पक्षीय नेता श्याम घिमिरे पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा जाने पक्षमा आफूहरू नरहेको बताउँछन्।
मेरो सर्वोच्च अदालतसँग तपाईहरुको माध्यमबाट एउटा ठुलो आग्रह छ, तपाईहरुले फैसला दिनुपर्छ। यो तपाईहरुको संवैधानिक दायित्व र कर्तव्य हो, चाँडो दिनुहोस्, अन्यलमा नराख्नुहोस्। तपाईहरुले योभन्दा अगाडिका धेरैवटा मुद्दामा तपाईहरुले समयमा फैसला दिनु भएन। संवैधानिक नियुक्तिका विषयहरूलाई त्यत्तिकै पेन्डिङ बनाएर राखिदिनु। जसपाको मुद्दा अहिलेसम्म पेन्डिङ छ, संसद पुनर्स्थापनाको मुद्दामा फैसला दिन चाहनु भएन। यसरी अल्झाएर राख्दा सर्वोच्च अदालतप्रतिको मान्छेको जनविश्वास पनि गुम्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि चाँडो फैसला दिनुहोस् र त्यो फैसला आइसकेपछि जसको आधिकारिकता प्रमाणित हुन्छ, जसको विषयमा आदेश दिन्छ सर्वोच्चले, त्यसलाई मानेर त्यसैको नेतृत्वमा हामीले नियमित महाधिवेशनमा जानुपर्छ। नियमित महाधिवेशन गर्नै पर्छ, चाहे शेरबहादुरजीको पक्षले जितोस् चाहे गगनजीको पक्षले जितोस्।
कांग्रेसले गरेको केन्द्रीय कार्य समितिको निर्णय अनुसार अब नेपाली कंग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा हुनेछ। नयाँ कार्यतालिका अनुसार ओडा अधिवेशन भदौ 2 गते, गाउँ र नगर अधिवेशन 7 गते, प्रदेश क्षेत्रीय अधिवेशन 17 गते, क्षेत्रीय अधिवेशन 24 गते गर्ने तय भएको छ। जिल्ला अधिवेशन असोज 2 र 3, प्रदेश अधिवेशन असोज 7 र 8 गते गर्ने पनि तय भएको छ। यस्तै कंग्रेसको केन्द्रीय समिति बैठकले निर्वाचन समितिको संयोजकमा वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्कालाई नियुक्त गरेको छ। यसअघि कंग्रेस सभापति थापाले कंग्रेसको महाधिवेशनको गाडी अब अगाडि बढिसकेको र त्यो कुनै पनि हालतमा नरोकिने बताइसकेका छन्।
भाद्र 24 गतेभित्र पार्टीको अधिवेशन सम्पन्न गर्नुपर्ने भएकोले गर्दा हामी सबैको अब अर्जुन दृष्टि अधिवेशनमा लाग्नुपर्ने छ। म यो कमिटीमा नआउनुभएको बाहिरको साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनमा नयाँ नेतृत्व आयो, हामी निर्वाचनमा भाग लियौँ, अब हामी अधिवेशनमा जाँदैछौँ। अब यो विशेष अधिवेशन अगाडि, विशेष अधिवेशन पछाडि, को विशेष अधिवेशनमा भाग लियो कसले लिएन भन्ने सक्यो। अब मैले सभापतिको रूपमा गाडी हाँकिरहेको छु, गाडी अगाडि बढ्यो, अब यो गाडी अब रोकिँदैन। त्यसै मैले भने यो गाडी अब अगाडि बढ्यो, गाडी रोकिँदैन।
मध्यावधि चुनावको नतिजाले कंग्रेसलाई झन्डै झन्डै पत्तासाफ हुने अवस्थामा पुर्याएको थियो। यो हारको निर्मम समीक्षा गर्दै पार्टी एक ढिक्का हुनुपर्ने आवाज कार्यकर्ता स्तरबाट उठ्दै गर्दा कंग्रेसभित्र भने विवादको आगो दन्किरहेको छ।
लामो राजनीतिक इतिहास बोकेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास भत्काउने काम सुरु भएको छ। विगत 10 दिन यता भत्काउन सुरु गरिएको बुढा नीलकण्ठ स्थित देउवा निवाससँग दशकौं यताको राजनीतिक घटनाक्रम जोडिएको छ। अहिले भने सोही निवास भत्काएर अपार्टमेन्ट बनाउने तयारी सुरु गरिएको छ। एक रिपोर्ट।
फागुन 21 गते भएको
कसैको भाग्य कतिको बलियो हुन सक्छ भन्ने कुराको जीवित उदाहरण हुन् नेपाली कांग्रेसका पूर्व सभापति तथा 5 पटकसम्म देशको प्रधानमन्त्री बनेका शेरबहादुर देउवा। नेपालको राजनीतिक वृत्तमा देउवाको सन्दर्भमा यस्ता भनाइहरू सामान्य रूपमा सुनिने गरिएको छ। फागुन 21 को चुनाव नलडेर राजनीतिबाट विश्राम लिएका उनको विदाई नेपाली राजनीतिका लागि आजको माग देखिए पनि उनको जीवनका लागि यो निर्णय कुनै मूल्यमा सुखद रहेन। कुनै समय राजाले प्रधानमन्त्री बनाउँदा असक्षम ठहर गर्दै बर्खास्त गरिएका देउवा देशको शासन सत्ताको बागडोर 5 पटकसम्म सम्हाल्ने अवसर पाएका थिए। हुन त अब उनलाई निभेको आगोको रूपमा समेत व्याख्या गर्न थालिएको छ, कारण निभेको आगो ताप्ने फुर्सद कसैलाई पनि हुँदैन। डडेलधुराबाट चुनाव लड्दै र जित्दै आएका उनी गगन थापा सभापति भएपछि चुनाव लड्ने मौका पाएनन्। प्रजातान्त्रिक विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका देउवा नेपाल विद्यार्थी संघको प्रथम सभापति हुन् भने उनी सुदूरपश्चिममा कांग्रेसका प्रभावशाली व्यक्तित्व मानिन्छन्। नेपाली राजनीतिमा प्रभावशाली व्यक्तित्वको रूपमा स्थापित उनी अहिले राजनीतिक र व्यक्तिगत दुवै मोर्चामा ठूलो परिवर्तनको चरणबाट गुज्रिरहेका छन्। 3 दशकभन्दा लामो संसदीय यात्रापछि उनले फागुन 21 को प्रतिनिधि सभा चुनाव नलड्ने निर्णय गर्दै सक्रिय राजनीतिबाट औपचारिक रूपमा विश्राम लिएका छन्। यो निर्णय पार्टीभित्रको शक्ति सन्तुलन परिवर्तन र नयाँ पुस्ताको उदयसँग प्रत्यक्ष सम्बन्धित रहेको देखिन्छ। 2048 सालदेखि निरन्तर चुनाव जित्दै आएका देउवा नेपाली कांग्रेस मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि स्थायी शक्ति केन्द्रको रूपमा स्थापित पात्र थिए। 5 पटक प्रधानमन्त्री भइसकेका उनले नेपालको कार्यकारी नेतृत्वमा बारम्बार फर्किने दुर्लभ इतिहास रचेका छन्। तर नयाँ पुस्ताको उदय र पार्टीभित्रको शक्ति सन्तुलन परिवर्तनले उनको प्रभाव कमजोर बनायो। पछिल्लो समय भएको जेनजी आन्दोलनले उनको राजनीतिक आधार झनै कमजोर बनाइदिएको छ। आन्दोलनपछिको असन्तोष र पार्टीभित्रको अलगावले उनको राजनीतिक अवसानलाई तीव्र बनायो। व्यक्तिगत जीवनमा सबैभन्दा ठूलो झट्का भने देउवाको बुढा नीलकण्ठ स्थित निजी निवासमा भएको आक्रमण रह्यो। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा उनको घरमा आगजनी र तोडफोड भयो। साथै देउवा दम्पतिमाथि कुटपिट समेत भएको थियो। नेपाली सेनाले उनीहरूलाई उद्धार गरेको थियो। आगजनी र तोडफोडले घर पूर्ण रूपमा बस्न अयोग्य भन्दा अहिले देउवा निवासको पुरानो संरचना भत्काउने काम सुरु गरिएको छ। देउवाको बुढानीलकण्ठ निवास करिब 5 रोपनी क्षेत्रफलमा फैलिएको थियो। कम्पाउन्डभित्र दुईवटा पक्की घर थिए, एक 2 तले र अर्को 3 तले। अहिले घर बस्न योग्य नभएकाले भत्काउनु पर्ने विकल्प अपनाइएको छ। हाल नयाँ संरचना निर्माणको तत्काल योजना नभएको बताइएको छ। आक्रमणपछि देउवा परिवार महाराजगञ्जमा भाडामा बस्न थालेका थिए। उपचारका लागि हाल हङकङमा रहेका उनीहरूको स्थिति राजनीतिक एवं व्यक्तिगत जीवन दुवैमा चुनौतीपूर्ण देखिएको छ।
यसबीच देउवाले आफ्नो निवासमा भेटिएको भनिएको रकमको सम्बन्धमा विवादको सामना पनि गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा फैलिएको विवरण एआई जेनेरेटेड हुन सक्ने दावी गर्दै आएका छन्। देउवाको राजनीतिक र व्यक्तिगत यात्रा नेपाली राजनीतिमा एउटा युगको प्रतिनिधित्व गर्दछ। सङ्घर्ष, सत्ता, पुनरागमन र अन्तत अवसान सबै समेटिएको छ उनको यात्रामा। बुढा नीलकण्ठको निवास भत्किँदै गरेको अवस्था केवल एउटा घरको अन्त्य होइन, यो राजनीतिक युगको प्रतीकात्मक पतनको संकेत पनि हो। नेपाली राजनीति अब नयाँ पुस्ता र नयाँ सोचतर्फ उन्मुख भएको स्पष्ट देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय अगुवा भेलामा उनले मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताएका हुन्। मुलुकको राष्ट्रियता र विद्यमान समस्या समाधान गर्दै मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन आफ्नो पार्टीले सडकबाटै सशक्त भूमिका निर्वाह गर्ने अध्यक्ष घिसिङको भनाइ थियो। उनले देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारीको काम गर्ने पनि आफ्नो पार्टीको प्रतिबद्धता रहेको बताएका छन्। अध्यक्ष घिसिङले आफ्नो पार्टी जनताको घर दैलोमा पुग्ने र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा उदय हुने जिकिर समेत गरेका छन्।
स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको एउटा अभिमत हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। आउनुपर्छ भन्नुभएको छ, हामी पुग्न सकेनौँ। अब हामी घर दैलोमा पुग्छौँ। उज्यालो नेपाल पार्टी घर दैलोमा पुग्छ, घर घरमा पुग्छ र उज्यालो नेपाल पार्टीले आगामी स्थानीय निकाय र प्रदेशको चुनावमा हामी नेपालको सशक्त पार्टीको रूपमा उपस्थित हुन्छौँ।
अध्यक्ष घिसिङले प्रतिनिधि सभा निर्वाचनमा थोरै समय भएका कारण आफ्नो पार्टीले हार बेहोर्नु परेको निष्कर्ष पनि सुनाएका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अखिल नेपाल सुकुम्बासी सङ्घले सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सिर्जना गर्न बन्द गर्न माग गरेको छ। सङ्घले बुधबार पत्रकार सम्मेलन गरी सुकुम्बासी बस्तीहरूमा डोजर लगाउन तत्काल बन्द गर्न माग गरेको हो। सरकारले कानुनी रूपमा भूमिहीन अव्यवस्थित सुकुम्बासी समस्या समाधान गर्नुपर्नेमा उल्टो काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर आतंक सृजना गरेको सङ्घको आरोप छ। एक रिपोर्ट।
अखिल नेपाल सुकुम्बासी संघका इन्चार्ज नरेन्द्र खड्काले काठमाडौँको टोखा नगरपालिका वडा 7मा रहेको धापासीको सुकुम्बासी बस्तीमा रहेको 18 घरमा चैत 9 गते डोजर चलाइएको बताएका छन्। त्यसअघि काठमाडौँको सिफलमा र भक्तपुरमा रहेको सुकुम्बासी बस्तीमा पनि डोजर चलाएको उनको भनाइ छ। उनले वर्तमान सरकारलाई निर्वाचन बाहेक अरू काम गर्ने कुनै अधिकार नभएको उल्लेख गर्दै सुकुम्बासी बस्तीमा डोजर चलाउने आवश्यकता किन पर्यो भन्दै प्रश्न गरेका छन्। उनले सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा सरकार बनाउन लागेको दल मौन बसेकोमा पनि आपत्ति जनाएका छन्।
एउटा मात्रै म्यान्डेट थियो, त्यो म्यान्डेट भनेको निर्वाचन गराउने हो, त्यो सम्पन्न भएको छ। अब यसले विदाई कुरेर बसेको छ, विदाई कुरेर बस्ने हो, योसँग अर्को कुनै काम गर्ने अधिकार छैन। त्यो सरकारले यति बेला बस्ती बस्तीमा डोजर किन चलाइरहेको छ? यो महत्त्वपूर्ण कुरा छ। यो सरकार जनताको सरकार होइन, हामीलाई प्रश्न थाहा छ। जसरी जेनजी विद्रोह भयो, 23 गते जनताको विद्रोहलाई 24 गते जसरी चाहिँ एउटा ठुलो राष्ट्रिय विनाशको रूपमा, विपत्तिको रूपमा लगियो, त्यसबाट बनेको यो सरकार जनताको सरकार होइन भन्ने कुरा धेरै कुराहरूबाट सिद्ध भइसकेको छ।
संघका नेता प्रकाश खरेलले सुकुम्बासीलाई अतिक्रमणकारी भनेर खेद्ने काम भइरहेको बताएका छन्। वर्षौंदेखि सरकारी एलानी जग्गामा बसोबास गरिरहेकाहरूलाई राज्यले अव्यवस्थित बसोबासी भनेको उनको भनाइ छ। उनीहरूलाई व्यवस्थापन गर्नुपर्नेमा अनाहकमा डोजर लगाइने काम भएको उनको गुनासो छ। उनले अव्यवस्थित बस्तीमा डोजर लगाउने काम तत्काल बन्द गर्न र भूमिहीनहरूले पाउनुपर्ने हकको सुनिश्चित गर्न माग गरेका छन्।
सुकुम्बासी जो वर्षौंदेखि बसोबास गरिराखेका छन् त्यसलाई अतिक्रमणकारी जग्गा जमिन भएर पनि सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गरेर बसेकाहरू भनेर विभिन्न सञ्चार माध्यमहरूले पनि सबैले म भन्दिनँ, यो वर्गभित्र सञ्चारकर्मी पनि वर्गीय पक्षधरता हुने स्वाभाविक हो। एकाध घरहरू देखाइदिएर यी पनि सुकुम्बासी हुन्छन् भन्ने एक किसिमको भाष्य खडा गरेर यी चाहिँ अतिक्रमणकारी हुन् भनेर जो भाष्य खडा गरिया छ त्यो सरासर गलत छ। हामीले भनेको अव्यवस्थित बसोबासीहरू राज्यले भनेको, हामीले भन्दा पनि राज्यले कानुनले के भनिराखेको छ त भन्दा अव्यवस्थित बसोबासी कसलाई भन्ने भन्दा वर्षौंदेखि सरकारी ऐलानी प्रति जग्गामा लामो समयदेखि बसोबास गरिरहेका।
धापासी सुकुम्बासी बस्तीका पीडित दलबहादुर खड्काले झुकाएर बस्तीमा डोजर चलाएको आरोप लगाएका छन्। उनले चैत 8 गते वडाध्यक्षले भाडामा लगाएको घर भत्काइने भनेर सूचना जारी गरेर चैत 9 गते आफूहरूको बस्तीमा पनि डोजर चलाइएको बताएका छन्। उनका अनुसार बस्तीमुनि वडाध्यक्षले 15वटा सटर बनाएर भाडामा लगाएका थिए। उनले धापासीमा 2060 सालदेखि बस्दै आएको र लालपूर्जाको लागि भूमि आयोगमा पत्र पनि पठाइसकेको जानकारी दिएका छन्।
हाम्रो बस्ती धापासी टोखा नगरपालिका 7 नम्बर वडा बस्ती बस्दै आएको। हाम्रो 60 58मा बसेर 60 सालदेखिबाट हामी त्यहाँ बस्दै आयौँ। बस्दै जाँदाखेरि हामीले त्यहाँ खोलो हिँडेको थियो, माथिबाट ढल फ्यालेको थियो। ढल फ्याल्दै जाँदा हामीले त्यहाँ टहरो बनायौँ, बाँसका टहरो बनायौँ। बाँसका टहरो बनाउँदै जाँदा हाम्रो अखिल नेपाल सुकुम्बासी सङ्घहरूले सहयोग गर्दै जाँदाखेरि।
संघले क्रान्तिकारी भूमि सुधार लागू गर्न, भूमिहीन नागरिकलाई आवास उपलब्ध गराउन, डोजर आतंक तत्काल बन्द गर्न, भूमि समस्या समाधानका लागि कानून संशोधन गर्न, लालपूर्जा वितरण कार्यलाई तीव्रता दिन माग गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभरका निजी स्वास्थ्य संस्था अस्पतालको सर्वेक्षण गर्ने तयारी गरेको छ। देशभरिका निजी स्वास्थ्य संस्थाले मुलुकको कुल गृहस्थ उत्पादनमा कति योगदान पुर्याएका छन् अध्ययन गर्नका लागि सर्वेक्षण गर्न लागि हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले उक्त कार्यक्रमको लागि गणक व्यवस्थापन लगायतका काम अहिले गरिरहेको छ। एक रिपोर्ट।
देशभर रहेका 4000 निजी स्वास्थ्य संस्था अस्पतालको सर्वेक्षण गर्ने तयारी भएको छ। आगामी वैशाख पहिलो हप्तादेखि असार मसान्तसम्म राष्ट्रिय तथ्याङ्क कार्यालयले सर्वेक्षण गर्ने तयारी गरेको हो। तथ्याङ्क कार्यालयका निर्देशक तीर्थराज बरालका अनुसार देशभरका निजी स्वास्थ्य संस्थाले मूल ग्राहस्थ उत्पादनमा कति योगदान पुर्याएका छन् भनेर अध्ययन गर्नको लागि सर्वेक्षण गर्न लागि हो। उक्त कार्यको लागि गणकहरू 17 प्रकारका प्रश्नावली लिएर स्वास्थ्य संस्थामा पुग्नेछन्। अहिले कर्मचारी करारमा लिएर छनौट गर्ने कार्य भइरहेको छ। ती कर्मचारीलाई तालिम दिएपछि कर्मचारीलाई तथ्याङ्क संकलन गर्न अस्पतालमा पठाइनेछ। सर्वेक्षणबाट अस्पतालको आर्थिक अवस्था, अस्पतालले प्रदान गर्ने रोजगारी संख्या लगायतका तथ्याङ्क संकलन गरिनेछ।
निजी स्वास्थ्य संस्थाहरू अथवा गैर सरकारी स्तरबाट सञ्चालित स्वास्थ्य संस्थाहरूले के कस्तो खालको स्वास्थ्य सेवा प्रदान गरेका छन् र यिनीहरूले राष्ट्रिय अर्थतन्त्रमा यिनीहरूले कस्तो योगदान पुर्याइरहेछन्। अर्थतन्त्रमा भन्नाले विशेष गरी यिनीहरूले चाहिँ कति भ्यालुएट के अरे मूल्य अभिवृद्धि कति हुन्छ, उनीहरूको आम्दानी खर्चको विवरणहरू लगायत त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी लगायत अन्य कर्मचारीहरूको विवरण र उनीहरूले प्रदान गर्ने स्वास्थ्य सेवाहरूको विवरण मुख्यतया सङ्कलन हुन्छ। र यसको उद्देश्य चाहिँ हाम्रो राष्ट्रिय लेखा तथ्याङ्कलाई सुदृढीकरण गर्ने र राष्ट्रिय लेखा तथ्याङ्कको रिबेसिङको लागि चाहिँ आवश्यक तथ्याङ्क।
कार्यालयले प्रत्येक 10-10 वर्षमा निजी स्वास्थ्य संस्थाको सर्वेक्षण गर्ने भने पनि केही वर्ष ढिलाइ भएको छ। विक्रम सम्वत 2070 सालमा भएको सर्वेक्षणमा निजी स्वास्थ्य संस्थाको मुलुकको कुल ग्राहस्थ उत्पादनमा 1% भन्दा कम योगदान रहेको देखाएको थियो। उक्त समयमा केही अस्पतालमा सर्वेक्षण गरिएको थियो, तर अहिले धेरै स्वास्थ्य संस्थामा सर्वेक्षण हुनेछ। गणकले अस्पतालको परिचय, संस्थाको सेवा, ल्याब बेड लगायतको तथ्याङ्क संकलन गर्ने गरी प्रश्नावलीमा प्रश्न राखिएको छ।
हामीले अहिलेसम्मको हाम्रो स्याम्पल प्लान, सर्वे प्लानमा hospital, polyclinic, multi speciality clinic र नर्सिङ होमहरूको चाहिँ यी ठुला ठुला स्वास्थ्य संस्थाहरूको चाहिँ कम्प्लिट पुरैको नै सर्वेक्षण गर्ने र त्यो बाहेकका अरू general clinic, dental clinic, eye clinic ठुलो सङ्ख्यामा रहेकाहरूको चाहिँ अब केही स्थानमा स्याम्पल सर्वे गरेर हामीले करिब 3000-3500 जति स्वास्थ्य संस्थामा हामीले सर्वेक्षण गर्ने, प्रश्नावली भर्ने हामीले विचार गरेका छौँ।
स्वास्थ्य संस्था तथा अस्पतालमा पुग्ने गणकहरूलाई सही तथ्याङ्क दिई सर्वेक्षण कार्यक्रमलाई सफल बनाउन कार्यालयले आग्रह पनि गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र मार्फत नेपाललाई मध्यम आय भएको मुलुक बनाउने प्रमुख लक्ष्य राखेको छ। आगामी 5 वर्षभित्र वार्षिक औसत 7% स्थिर आर्थिक वृद्धि दर हासिल गर्ने जग बसाल्ने बाचापत्रमा उल्लेख गरेको छ। यसका आधारमा 5 देखि 7 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर नाग्ने र नेपालको अर्थतन्त्रको आकार अर्थात् कुल गृहस्थ उत्पादन जीडीपी 100 अर्ब डलर नजिक पुर्याउने लक्ष्य राखेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक हुन अब करिब 2 महिना बाँकी छ। यसबारे अर्थ मन्त्रालयले बजेट निर्माणको तयारीलाई तीव्र पारेको छ। एक रिपोर्ट।
यस पटकको बजेट नयाँ बन्ने बालेन नेतृत्वको सरकारको आर्थिक नीति र सत्ता समीकरणको प्रमुख घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचा पत्रमा केन्द्रित रहने अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार अहिले अर्थ मन्त्रालय नयाँ सरकार र नयाँ अर्थमन्त्रीको नेतृत्वमा बजेटले अन्तिम रूप पाउनेछ। अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले आगामी बजेटमा सत्तामा रहने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रलाई विशेष प्राथमिकता दिने बताए।
बजेटको प्राविधिक र प्रक्रियागत प्रक्रियाहरू मात्रै अगाडि बढाएको अवस्था हो। किनभने अब अहिलेको निर्वाचनबाट नयाँ सरकार अहिले आउने क्रममै छ। नयाँ सरकार आइसकेपछि अर्थ मन्त्रालयले पनि हामी नयाँ अर्थमन्त्रीको प्रतीक्षामा छौँ। अर्थमन्त्री आइसकेपछि अहिले सत्तामा रहने सत्तासीन दलका बाचापत्र, घोषणापत्रहरू, अन्य हाम्रा संवैधानिक दायित्वहरू, त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरू सबै समेटेर चाहिँ बजेटको स्ट्राटेजीहरू तय हुन्छन्, जुनको लागि हामी अर्थमन्त्रीज्यूको प्रतीक्षामा छौँ। बजेटको लागि हामी बजेट सिलिङ दिएर बजेट प्रस्ताव गर्नु भनेकै हामी खर्चको पार्टमा तत्त विषयगत मन्त्रालयहरूको बजेट प्रस्ताव चाहिँ गरिसकेको अवस्था हो।
रासोपाले कर्णाली प्रदेशको सुर्खेतबाट चुनाव अघि सार्वजनिक गरेको बाचा पत्रमा नेपालको परम्परागत अर्थतन्त्रलाई रूपान्तरण गर्दै प्रविधि, उत्पादन र रोजगारीमा आधारित द्रुत आर्थिक विकासको महत्वाकांक्षी खाका प्रस्तुत गरेको थियो। सुशासन र नीतिगत सुधारलाई पूर्व शर्त मानेको रासोपाले आर्थिक वृद्धि, वैदेशिक लगानी, ऊर्जा, सूचना, प्रविधि र कर प्रणालीमा ठूलो परिवर्तनका एजेन्डा अघि सारेको थियो। सहसचिव पाण्डेका अनुसार बजेट निर्माण प्रक्रियालाई व्यवस्थित बनाउन मन्त्रालयले प्रक्रियागत कामहरू अघि बढाइसकेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटका लागि सबै मन्त्रालयहरूलाई बजेट सिलिङ सीमा तोकिसकेको छ। मन्त्रालयहरूलाई तोकिएको सिलिङभित्र रहेर आफ्ना योजना तथा कार्यक्रमहरू प्रस्ताव गर्न निर्देशन दिएको छ। बजेट क्यालेन्डर अनुसार चैत्र मसान्तभित्र सबै मन्त्रालयले आफ्नो बजेट प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरिसक्नुपर्नेछ। मन्त्रालयबाट प्रस्ताव प्राप्त भएपछि अर्थ मन्त्रालयले ती योजनाहरूमाथि विस्तृत छलफल सुरु गर्नेछ। नयाँ सरकार आएसँगै पुरानो आर्थिक नीतिमा केही परिवर्तन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै अर्थ मन्त्रालयले सहजीकरणको भूमिका खेल्ने पाण्डेले बताए।
निरन्तर यो छलफल क्रमहरू अगाडि बढ्ने र अब आउने सरकारले लिने आर्थिक नीतिले पनि त्यसमा केही अलिकति केही संशोधन डिमान्ड गर्छ भने त्यसमा अर्थ मन्त्रालय फ्लेक्जी नै हुन्छ। हामी बजेट प्रस्ताव गरिसकेपछि अब हाम्रो मार्गनिर्देशन, मौजुदा कानुनहरू लगायतका विषयहरू र सरकारले लिने नीति तथा कार्यक्रमलाई सपोर्ट गर्ने कार्यक्रमहरू छन् कि छैनन् भन्ने विषयमा हामी योजना आयोग र अर्थ मन्त्रालय र सम्बन्धित विषयगत मन्त्रालयमा हामी छलफलमै हुन्छौँ। र यो बजेटको अन्तिम अब राजस्वका दरहरूसम्मको हेर्दाखेरि हामी 2083 जेठ 15 गते बिहान हामी बजेटका सम्पूर्ण प्रक्रिया पुरा गरेर संसदमा प्रस्तुत गर्ने अवस्थामा पुग्छौँ।
बजेट प्रस्तावहरू प्राप्त भएपछि ती कार्यक्रमहरू विद्यमान कानून, बजेट मार्गदर्शन र सरकारले लिने नयाँ नीति तथा कार्यक्रमसँग मेल खान्छ कि खाँदैन भन्ने विषयमा गहन छलफल हुनेछ। यस प्रक्रियामा राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूबीच त्रिपक्षीय छलफल हुनेछ। विशेष गरी सरकारको नीतिलाई सहयोग गर्ने खाकाका कार्यक्रम छन् वा छैनन् भन्ने कुरालाई बजेटको मुख्य कसी बनाइने मन्त्रालयको तयारी छ। सरकारले आगामी जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही समय सीमालाई भेटाउन अर्थ मन्त्रालयले अहिले आफ्नो संयन्त्र मार्फत प्राविधिक र प्रक्रियागत तयारीलाई तीव्रता दिएको पाण्डेले बताए।
मध्यपूर्वमा जारी द्वन्द्वका कारण सिर्जित आर्थिक तथा वित्तीय चुनौतीहरू सामना गर्न एसियाली विकास बैंक एडिबीले आफ्ना विकास उन्मुख सदस्य राष्ट्रहरूका लागि विशेष सहायता प्याकेजको घोषणा गरेको छ। अर्थतन्त्रहरूमा परिरहेको तत्कालका चुनौतीहरू व्यवस्थापन गर्न र दीर्घकालीन रूपमा ती देशको अर्थतन्त्रलाई मजबुत बनाउन एडिबीले प्याकेज घोषणा गरेको हो। बैंकका अध्यक्ष मासातो काण्डाले प्याकेज मार्फत सदस्य राष्ट्रहरूलाई द्रुत रूपमा वितरण हुने बजेट सहायता र अत्यावश्यक वस्तुहरूको आयात सुनिश्चित गर्न सघाउ पुग्ने बताएका छन्। उनका अनुसार व्यापार तथा आपूर्ति श्रृङ्खलालाई सहज पार्न वित्त व्यवस्था उपलब्ध गराइनेछ। विशेष गरी इन्धनको मूल्यमा भएको भारी वृद्धिलाई सम्बोधन गर्न विभिन्न देशका लागि विश्व बैंकले वित्तीय सहयोग उपलब्ध गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। एडिबीका अनुसार मध्यपूर्वको तनावका कारण ढुवानी मार्गहरूमा अवरोध आउँदा लागत र समय दुवै बढेको देखिएको छ। यसको प्रत्यक्ष असर ऊर्जा क्षेत्रमा मात्र नभई औद्योगिक कच्चा पदार्थ, पेट्रोकेमिकल्स र रासायनिक मलमा समेत परेको छ। अब इन्टरनेसनल न्युज। विगत 26 दिनदेखि जारी युद्ध अन्त्यका लागि अमेरिकाले इरानलाई 15 बुँदे प्रस्ताव पठाएको छ। अमेरिकाले पाकिस्तान मार्फत इरान समक्ष 15 बुँदे योजना पेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर इरानले यसलाई स्वीकार गर्ने वा नगर्ने र इजरायल सहमत छ छैन भन्ने विषयमा भने अझै स्पष्ट भइसकेको छैन। एक रिपोर्ट।
झण्डै एक महिनादेखि जारी युद्ध अन्त्यका लागि अमेरिकाले इरानलाई 15 बुँदे प्रस्ताव पठाएको छ। अमेरिकाले पाकिस्तान मार्फत इरान समक्ष 15 बुँदे योजना पेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर इरानले यसलाई स्वीकार गर्ने वा नगर्ने अनि इजरायल सहमत छ छैन भन्ने विषयमा भने स्पष्ट भइसकेको छैन। इजरायलको च्यानल 12ले पनि अमेरिकाले पाकिस्तान मार्फत इरानलाई 15 बुँदे योजना हस्तान्तरण गरेको उल्लेख गरेको छ। यसअघि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिका, इजरायल र इरानबीच सहमतिका लागि आफ्नो देश मध्यस्थता गर्न तयार रहेको बताएका थिए। 15 बुँदे योजनामा के के छन् भन्ने स्पष्ट भइसकेको छैन, तर च्यानल 12का अनुसार अमेरिका र इरानसँग राखेका मागमा हर्मुज स्ट्रेट खुला राख्नुपर्ने र यसलाई स्वतन्त्र समुद्री क्षेत्र घोषणा गरिनुपर्ने पनि उल्लेख रहेको छ। न्युयोर्क टाइम्सले योजनाको प्रतिलिपि प्राप्त नभएको तर नाम नछाप्ने शर्तमा अधिकारीहरूले इरानको ब्यालिस्टिक मिसाइल र आणविक कार्यक्रम पनि समावेश रहेको जानकारी दिएको दावी गरेको छ। यसअघि नै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सकारात्मक छलफल भइरहेको दावी गरेका थिए, तर इरानले कुनै वार्ता नभएको बताएको थियो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ताका लागि आफ्ना दुई विश्वासिला पात्रलाई अघि सारेको छ। ट्रम्पले इरानसँग वार्ताका लागि उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियालाई जिम्मा दिएका छन्। मध्यपूर्व तनावमा अमेरिका र इरान आम्ने सामने भएपछि विश्वभर देखिएको असर कम गर्न अमेरिकाले तत्परता देखाएको हो। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनी लगायत शीर्ष नेता तथा अधिकारीको हत्या गरे यता निरन्तर युद्ध जारी छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि व्हाइट हाउस फर्किएपछि उनको लोकप्रियतामा अहिलेसम्मकै ठूलो गिरावट आएको छ। रोयटर्स र स्पल्सले गरेको पछिल्लो जनमत सर्वेक्षण अनुसार इरानसँगको युद्ध र त्यसका कारण आकाशिएको इन्धनको मूल्यको ट्रम्पप्रति अमेरिकी नागरिकको असन्तुष्टि बढाएको हो। हालै सम्पन्न 4 दिने सर्वेक्षणले मात्र 36% अमेरिकीले ट्रम्पको कार्यसम्पादनलाई अनुमोदन गरेको देखाएको छ, जुन गत हप्ताको 40% तुलनामा उल्लेखनीय कमी हो। विशेष गरी 28 फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त आक्रमणपछि इन्धनको मूल्यमा भएको वृद्धिले ट्रम्पको लोकप्रियतालाई प्रत्यक्ष असर पारेको छ। सन् 2024को चुनावमा ट्रम्पले मुख्य एजेन्डा बनाएको जीवनयापनको लागत नियन्त्रण गर्ने मुद्दामा अहिले मात्र 25% जनताले उनलाई विश्वास गरेका छन्। आर्थिक व्यवस्थापनका मामलामा ट्रम्पले आफ्नो दुवै कार्यकालकै सबैभन्दा खराब रेटिङ पाएका छन्। सर्वेक्षणमा सहभागी मध्ये मात्र 29%ले ट्रम्पको आर्थिक नेतृत्वलाई सही मानेका छन्। चुनावको समयमा मूर्खतापूर्ण युद्धबाट अमेरिकालाई टाढा राख्ने बाचा गरेका ट्रम्प इरानसँगको सैन्य द्वन्द्वमा होमिएपछि मतदाताहरू थप चिन्तित बनेका छन्। इरानमाथिको आक्रमणलाई समर्थन गर्नेहरूको संख्या घटेर 35%मा झरेको छ भने 61%ले यसको खुलेरै विरोध गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा बागमती प्रदेश र मधेस प्रदेशमा 8औं संस्करणको प्रधानमन्त्री कप जारी छ। तीन विभागीय टोलीसँगै सातै प्रदेशको प्रतिनिधित्व गरेका टोली बीच प्रतिस्पर्धा भइरहेको छ। राउन्ड रोबिन फर्म्याटमा भइरहेको प्रतियोगितामा भएका खेलबाट लुम्बिनी पहिलो स्थानमा छ। आजको खेलबाट कर्णाली र मधेस प्रदेशले पनि पहिलो जित दर्ता गराएका छन्। एक रिपोर्ट।
काठमाडौँ, जनकपुर र विराटनगरमा भइरहेको प्रधानमन्त्री एक दिवसीय क्रिकेट प्रतियोगितामा कर्णाली र मधेसले पहिलो जित हात पारेका छन्। दुवै टोलीको दोस्रो खेलमा पहिलो जित हो। मधेस प्रदेशको दुई जिल्लामा सम्पन्न खेलमा कर्णालीले कोशी प्रदेशमाथि 16 रन र मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि 5 विकेटको जित निकाल्दै जारी प्रधानमन्त्री कपमा पहिलो सफलता पाएको हो। दुवै जितमा उत्कृष्ट बलिङको साथ रह्यो। कर्णालीको जितमा दिनेश अधिकारीले 5 विकेट लिए। जनकपुरको रामजानकी बहुउद्देश्य स्टेडियममा भएको खेलमा कर्णालीका ब्याटरले निकै सङ्घर्ष गर्नु पर्यो। कर्णालीले दिएको 152 रनको लक्ष्य पछ्याउने क्रममा कोशी 44.4 ओभरमा 135 रनमा नै अल आउट हुन पुग्यो। मध्यम सुरुवात गरेको कोशी 26.4 ओभरमा 77-4 को अवस्थामा थियो, तर थप 58 रन जोड्दा 6 विकेट नै गुमाउन पुग्यो। मध्यक्रमका ब्याटर दिपेश कडेलले 66 बलमा 26 रन बनाए। यो नै सर्वाधिक व्यक्तिगत स्कोर रह्यो। तल्लो क्रमका ब्याटर शिवान बजगाई 23, साकिब हक र अंकित सुवेदी सम्मान 17 तथा सुमन श्रेष्ठ 20 रनमा आउट भए। सामान्य लक्ष्य दिए पनि उत्कृष्ट बलिङ गरेपछि कर्णालीले सामान्य लक्ष्य रोक्यो। दिनेशसँगै दिवान पुन र प्रकाश जैसीले समान 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली 39.1 ओभरमा 151 रनमा नै अल आउट भएको थियो। यता वीरगञ्जको नारायणी क्रिकेट मैदानमा भएको अर्को खेलमा पनि कोशीका ब्याटरलाई पनि रन बनाउन उत्तिकै सकस पर्यो। सुदूरपश्चिमले 161 रनको सामान्य लक्ष्य दियो, तर मधेसले 33.4 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। 12.6 ओभरमा मधेस 56-4 को अवस्थामा थियो। मध्यक्रमका ब्याटर अरनीको 46 रनमा अभिजित रहँदै जित दिलाए। उनले 78 बलमा 9 चौका प्रहार गरे। मोहम्मद आदिल आलमले 34 रन बनाए। पाँचौं विकेटका लागि यी दुई बीच 53 रनको साझेदारी बन्यो। त्यसअघि पवन सर्राफ 21 रन, कप्तान अनिल शाह र मयन यादव समान 13 रनमा आउट भए। सुदूरपश्चिमको बलिङमा अशोक धामीले 3 तथा कप्तान शेर मल्लले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेका सुदूरपश्चिम 43.2 ओभरमा 160 रन बनाएका थिए। पहिलो खेलमा कोशीसँग अङ्क बाँडेका मधेसको दुई खेलबाट 3 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ भने कर्णाली पनि समान 3 अङ्क सहित तेस्रो स्थानमा छ। अङ्क तालिकाको शीर्ष दुई टोलीले फाइनल खेल खेल्नेछ।
पहिलोपटक आयोजना हुन लागेको EU T20 league बेल्जियममा नेपालका 8 खेलाडीले खेल्ने भएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीसहित कुल 8 नेपाली खेलाडी विभिन्न टिममा ड्राफ्ट भएका हुन्। दिपेन्द्रलाई यसअघि नै जेबी ब्रुक्सले प्री साइन गरेको थियो भने सन्दीप लामिछाने पनि लिएज रेड लायन्समा प्री साइन गरिएका थिए। रोहितसहित अन्य 4 खेलाडी मंगलबार भएको ड्राफ्टबाट विभिन्न टोलीमा अनुबन्ध भएका छन्। अनिल शाह र गुलशन झा अप्सन राउन्डबाट छानिएका छन्। कप्तान रोहितलाई गेन्ट ग्लाडिएटर्सले क्याटेगोरी बीबाट साइन गरेको छ। त्यस्तै विकेटकिपर आसिफ शेख क्याटेगोरी सीबाट एन्टवर्प एङ्कर्समा अनुबन्ध भएका छन्। ललित राजवंशी र इशान पाण्डेलाई जेबी ब्रुक्सले ड्राफ्ट गरेको छ भने अप्सनल राउन्डबाट अनिल शाह र गुलशन झा पनि जेबीमा आबद्ध भएका छन्। चारैजना क्याटेगोरी सीका हुन्। जेबी ब्रुक्स एनपिएलको फ्रेन्चाइज जनकपुर बोल्ट्स आबद्ध रहेको ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको छ। लिगका लागि 22 नेपाली खेलाडीले नाम दर्ता गराएको थियो। ललित, आसिफ र इशानको नेपाल बाहिर खेल्ने लिगको पहिलो अनुभव हुनेछ। कप्तान रोहित, दिपेन्द्र र सन्दीपले भने यसअघि नेपाल बाहिर फ्रेन्चाइज लिग खेलिसकेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
रास्वपा वरिष्ठ नेता साहको प्रधानमन्त्रीमा सपथको साइत जुर्यो। समारोहमा 108 बटुकले स्वस्ति वाचन गर्ने, 7वटा शङ्खको शङ्खनाद।
सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा सरकार, आयोग, दल, सुरक्षा निकायसहित सम्बद्ध सबैप्रति राष्ट्रपतिद्वारा आभार व्यक्त। मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न अपिल।
15औं महाधिवेशन असोज 16 देखि 19 सम्म काठमाडौँमा गर्ने नेपाली कङ्ग्रेस केन्द्रीय समितिको निर्णय। महाधिवेशन निर्वाचन समिति संयोजकमा खड्का नियुक्त।
जारी युद्ध अन्त्यका लागि अमेरिकाले इरानलाई पठायो 15 बुँदे प्रस्ताव। प्रस्तावप्रति इजरायलको समर्थन र इरानले स्वीकार गर्ने नगर्ने बारे अझै अस्पष्ट।
र जारी प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली र मधेस प्रदेशले निकाल्यो पहिलो जित। आज सम्पन्न खेलमा कर्णालीद्वारा कोशी र सुदूरपश्चिमद्वारा मधेस पराजित।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।